हेलो सबैजनालाई फेरि दुई हात जोडेर नमस्कार है। तपाईँहरूलाई फेरि मेरो यो युट्युब च्यानल फिफी the प्रिन्सेसमा स्वागत जनाउँदछु। धेरै भएको थियो फिफी द प्रिन्सेसमा कुनै कन्टेन्टहरू नहालेको है। र फेरि आज एउटा सानो स्टोरी टेलिङ लिएर आएको छु तपाईँहरूको अगाडि। आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ होला। यदि तपाईँहरूलाई मन पऱ्यो भने काइन्डली प्लिज सेयर गरिदिनुहोस् र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ काइन्डली प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अघि मेरो एउटा सर्ट्स तपाईँहरूले हेरिहाल्नु भयो नि है। मैले त्यहाँ मान्छेको बारेमा, मान्छेको चाहिँ कस्तो सेल्फिस हुन्छ, मान्छे कतिको चट्टो हुन्छ भनेर भनेको थिएँ नि है। र यदि तपाईँहरूले त्यो हेर्नु भएको छैन भने फेरि दोहोऱ्याउँदैछु म, यही कुरा तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्दैछु नि है। स्टोरी टेलिङदेखि अलिक बाहिरको कुरा हो। हामी मान्छे जाति क्या यति साह्रो चट्टो र यति साह्रो सेल्फिस हुन्छ क्या। अब हामीलाई कुनै एउटा जग्गामा मन्दिरमा लगेर त्यहाँको पुजारीले एउटा माला दियो अरे है। अब कुनै पनि माला दिएर चाहिँ हामीलाई चाहिँ भगवान्को ध्यान गरेर बस भनेर माला जप्नु दियो भने नि, हाम्रो लेखेर राख्नुहोस्, हाम्रो ध्यान कहिले पनि भगवान्प्रति हुँदैन। हामी माला जप्दै गरेको हुन्छौँ तर ध्यान बाहिर हुन्छ। त्यो 108 माला जपिसक्दाखेरि नि त्यो 5 माला 5वटा दाना पनि हामी ध्यान दिएर जपेको हुँदैनौँ। माला जप्नु बस्यो भने घर परिवार इष्ट मित्र यो गर्नुपर्ने थियो, त्यो गर्नुपर्ने थियो, काल्पनिक आँखा चाहिँ गरेर बस्ने, त्यो बाहिरको चिजहरू मात्रै क्या ध्यानमा आइरहन्छ क्या। अब त्यसको मतलब चाहिँ हामी भगवान्पट्टि कहिले पनि डिपली आस्थासँगले चाहिँ हामी बसेको हुँदैनौँ होइन। जुन चाहिँ ईश्वरले चाहिँ हामीलाई यस्तो राम्रो मानव जीवन दिएर चाहिँ यो धरतीमा पठाएको छ, उसको लागि हामी एक माला टाइम पनि दिन सक्दैनौँ ध्यान दिएर उसलाई नै है। तर त्यही मन्दिरमा त्यही पुजारीले हामीलाई 500को गड्डी नोटको बन्डल दिएर चाहिँ पैसा गर्नुहोस् तपाईँले भन्यो भने चाहिँ हामी यति साह्रो ध्यान दिएर गर्छौँ कि त्यो पैसा कि अब तपाईँको एकपल्ट होइन दुईपल्ट तिनपल्टसम्म पनि गर्छौँ ताकि एउटा नोट पनि नछुटोस् भनेर। कन्सन्ट्रेसन र ध्यान चाहिँ पैसामाथि जान्छ। बाहिर जेसुकै होस्, दुनियाँ भाँडमा जाओस् मतलब छैन, तर पैसा चाहिँ मैले एकुरेट गर्नुपर्छ भन्ने हुन्छ है। हामी यति साह्रो सेल्फिस छौँ क्या मान्छे, चट्टु पनि चट्टु छौँ। र एनिवे यो अघिको मेरो एउटा सर्ट्समा एउटा जुन चाहिँ मैले बोलेको थिएँ है, त्यही कुरा चाहिँ म तपाईँहरूलाई बताएको। हामी कतिको हामी मान्छे जाति, हामी विवेकशील प्राणी चाहिँ कति साह्रो सेल्फिस र चट्टो छौँ भनेर। र अब कुरालाई नतन्कौँ, अगाडि बढौँ र एउटा सानो स्टोरी टेलिङपट्टि है अब तपाईँहरूपट्टि म जाँदैछु। र एउटा मजाको छ यो कथा, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई मन पराउनुहुन्छ भन्ने म आशा गर्दछु। कुनै समयमा है अब मान्छेको जन्म लिनुभन्दा अगाडि एउटा आत्मा है, अब हामी विश्वास गर्छौँ नि त, हामी त होइन, हामी धार्मिक मान्छेहरू चाहिँ अब आत्मालाई विश्वास गर्छौँ नि त। र एउटा आत्मा चाहिँ अब कसैको गर्भमा गएर धारण गर्नु आँटेको टाइममा चाहिँ त्यो आत्माले चाहिँ भगवान्लाई भेटेर भन्यो अरे क्या, पुरा रुयो अरे, करायो अरे, अनि भन्यो अरे, भगवान् प्लिज मलाई यो मनुष्यको चोला चाहिँ नदिनुहोस्, मलाई यो मनुष्य जीवन चाहिँ नदिनुहोस्, मलाई एकदमै यो चाहिँ एकदमै कष्टदायक जीवन हो, यो चाहिँ पीडादायक जीवन हो, म यो जीवनमा चाहिँ जिउन चाहदिनँ, मलाई एकदमै तपाईँले नदिनुहोस् प्लिज भगवान्। पुरा रुयो अरे, करायो अरे हो, भगवान्को अगाडि गिडगिडायो अरे। अन्त भगवान्ले भन्यो, अरे यस्तो राम्रो मनुष्य चोला तँलाई मैले दिइरहेको छु है, त्यो त अब विधिको विधान हो, तेरो लेखान्तमा मनुष्यको चोला लेखेको छ, अब यहाँ लेखिसकेको छ त जानै पर्छ जसरी पनि, त अब जानै पर्छ नानी, अब नगर, यो जुनी चाहिँ तैँले मनुष्यको जिउनै पर्छ, त जा भन्दा नानी मानेन अरे। अब मलाई यस्तो साह्रो दुःख दर्द पीडा हुन्छ, त्यो जुनीमा चाहिँ मैले यति साह्रो दुःख दर्द पीडा छोड्नुपर्छ भगवान्, अनि तपाईँले मलाई किन यस्तो जग्गा नर्ककुण्डमा पठाएको भयो ल चाहिँ त्यो चाहिँ अब मानव जीवन हो पृथ्वी लोकमा भनेर नि त। अन्त भगवान्ले भनेर क्या, सुर्ता नगर, तेरो हरेक पलमा चाहिँ म तँसँग बसेको हुन्छु, म तँलाई कुनै साथ छोडेको हुँदिनँ, तँ जा भन्दाखेरि चाहिँ एउटा ऊ पनि नानी पनि कन्फिडेन्ट भएर अब एसुरेन्स पाएर क्या भगवान्ले चाहिँ मलाई एउटा वचन दिनुभएको छ भनेर चाहिँ नानी चाहिँ अब पृथ्वी लोकमा आएर अब मानव जीवनमा जन्म भएछ उसको क्या। अब त्यो नानी अब हुर्किँदै गयो, बढ्दै गयो है। अन्त अब जति बेला पनि उसको खुसीको पलहरू आउँथ्यो होइन, उसले भगवान्लाई यसो सोच्थ्यो अरे क्या, अन्त भगवान्लाई धन्यवाद दिन्थ्यो अरे। अनि त्यति बेला भगवान्ले चाहिँ एउटा वचन पनि दिएको थियो नि त। अन्त जति बेला पनि तैँले मलाई चाहिँ अब मिस गर्छस् होइन, तैँले मलाई सोच मात्रै भनेको थियो अरे क्या भगवान्ले। अन्त नानीले भनेको थियो अरे, भगवान् तपाईँले पृथ्वी लोकमा पठाउनु भयो, तपाईँले हरपल मसँग हुन्छु भन्नु पनि भएको छ होइन, तर त्यो त असम्भव हो, तपाईँ त अदृश्य हुनुहुन्छ, तपाईँलाई मलाई कसरी थाहा हुन्छ कि तपाईँ मसँग हुनुहुन्छ भनेर क्वेसन सोधेको थियो नि त नानीले। अन्त त्यहाँबाट चाहिँ भगवान्ले के भनेको थियो अरे भन्दाखेरि चाहिँ जति बेला पनि तैँले चाहिँ अब मलाई खोज्छस् त्यति बेला तँ आँखा चिम गरेर मलाई सम्झी, त्यति बेला चाहिँ तैँले दुईवटा पाइलाको छाप देख्छस् भनेको थियो क्या। दुईवटा पाइलाको छाप देख्छस्, एउटा तेरो हुन्छ एउटा मेरो हुन्छ, त्यो चाहिँ तैँले बुझ्नुपर्छ कि एउटा कि म चाहिँ तँसँग हर हमेसा तेरो साथमै छु भनेर भनेको थिएन नि त भगवान्ले। अन्त नानी अब हुर्क्यो बढ्यो, अब नानीलाई टक्कै ज्ञान पनि आयो, नानीले अब यसो रिकलेक्ट गरेर क्या अब माथिको कुराहरू नि अब। अन्त जति बेला पनि नानीको अब जो स्कुल पढ्यो होइन, स्कुलमा पढ्दा फर्स्ट भयो, आँखा चिम गरेर भगवान्लाई सोच्थ्यो अरे, दुइटै पाइला देख्थ्यो अरे नानी खुसी, आ भगवान् मसँगै छ है। त्यहाँदेखि बादमा गएर नानीको अब एचिभमेन्ट भयो, काम पायो है, नानी खुसी, एकदमै खुसी नानी अब क्या, भगवान् मसँगै छ, दुइटा पाइला देखिरहेको छ है। त्यहाँदेखि बादमा गएर अब नानीको बिजनेसमा लाग्यो, नानी बिजनेस गर्यो, एकदम सक्सेसफुल बिजनेसम्यान भयो होइन। आँखा चिम गरेर सोचे अरे, दुइटै पाइला देखिरहेको छ, ऊ खुसी होइन। तर जब नानीको कतिवटा अब अप्स एन्ड डाउन्स हुन्छ लाइफमा है, अब त्यो जुन चाहिँ मानव जीवन लिएर जन्मेको छ है, उसको बिजनेसमा पुरा लस्ट भयो अरे क्या। त्यो लस्ट हुँदाखेरि उसले आँखा चिम गरेर भगवान्लाई सोचे अरे कि एउटै मात्रै पाइला देखेँ अरे क्या, एउटै मात्रै पाइला देखेँ अरे कि ऊ त पुरा मन दुख्यो अरे, भगवान्ले त वचन त मेरो राख्नु भएन, उहाँको वचन त, उहाँले त वचन तोड्नु भयो होइन, उहाँले त सधैँ मसँग हुन्छु भन्नुभएको थियो, तर यति बेला त उहाँ हुनुहुँदैन भनेर क्या अब। अन्त या जे होस् भनेर अब त्यो बित्यो अब त्यो लाइफ होइन। त्यहाँदेखि बादमा गएर फेरि त्यस्तै खालको ट्रेजेडी भएर त्यो मान्छेको मानव चोला पाएको मनुष्यको फेरि डरलाग्दो एक्सिडेन्ट भयो अरे क्या। एक्सिडेन्ट भयो अरे, हस्पिटलमा छ अरे ऊ होइन। उसले आँखा चिम गरेर भगवान्लाई सोध्थ्यो अरे क्या, भगवान् किन मसँग यस्तो हुँदैछ, तपाईँ त मसँग साथमा हुनुहुन्छ, तपाईँहरू आँखा चिम गरेर सोच्छ। फेरि त्यति बेला पनि एउटै मात्रै पाइला देखेँ अरे क्या। उसलाई त एकदमै मन दुख्यो अरे क्या, अब मलाई यस्तो दुःख परेको बेलामा चाहिँ भगवान् कहिले मसँग साथमा दिनु हुँदैन होइन, आज सुखको टाइममा चाहिँ दुईवटा पाइलाले हुन्थ्यो, सँगै मसँग हुन्थ्यो, तर आज चाहिँ अब मलाई दुःख घडेमा जहिले पनि म एउटा पाइला मात्रै, मेरै पाइला मात्रै भेट्छु, किन यस्तो भनेर सोचेर क्या। अब त्यत्तिकै अब उसको एज बढ्दै गयो होइन, ऊ बुढो भयो, ऊ बुढो भएर हस्पिटलाइज बस्यो, हस्पिटलाइज भएर चाहिँ त्यति बेला मैले भगवान्लाई सोचेर क्या, भगवान् मलाई यो यस्तो कष्ट भोगिरहेको छु मैले, मलाई तपाईँले अब सहारा दिनुहोस् है, तपाईँको आशीर्वादले गर्दा म चाँडोभन्दा चाँडो निको होस् भनेर एउटा भगवान्लाई टक्कै सोचेर कि त्यति बेला पनि एउटै मात्रै पाइला देखेर क्या। मलाई त पुरा मन पनि दुखेर रिस पनि उठेर भगवान्सँगै, भगवान् चाहिँ वचनको कहिले पनि पक्का हुँदैन रहेछ होइन, खालि सुखमा मात्रै मलाई साथ दिने, दुःखमा कहिले पनि साथ दिँदैन रहेछ भगवान्ले भनेर चाहिँ उसले सोचेर कि। अन्त बादमा गएर उसको डेथ भयो है, अब डेथ भएर ऊ गयो, उसको फेरि अघि आत्माकै कुरा थियो, आत्मा फेरि ऊ गयो अब स्वर्गमाथि है, भगवान्कोमा गयो अरे। र भगवान्लाई भनेर क्या, भगवान् तपाईँले जतिको झुट बोल्ने मान्छे चाहिँ मैले जीवनमा कोही पनि देखेको थिइनँ होइन, तपाईँले मलाई के वचन दिएर पृथ्वी लोकमा पठाउनु भयो म जान्न भन्दा भन्दै, तर मेरो हरेक दुःख जति बेला मलाई तपाईँ चाहिन्थ्यो त्यति बेला तपाईँ कहिले पनि हुनु भएन, जति बेला मलाई दुःख पर्थ्यो, जति बेला मलाई पीडा हुन्थ्यो, जति बेला मलाई कष्ट हुन्थ्यो, म तपाईँलाई सोच्थेँ, त्यति बेला मलाई जहिले एउटै मात्रै पाइला देख्थेँ भनेर भनेर नि हो। भगवान् मजाले हेरेर हाँस्नु भयो अरे क्या, भगवान् हाँस्नु भयो अरे नि हो। अन्त भगवान्ले भन्नुभयो अरे क्या, हेर मनुष्य, म तँलाई जे वचन दिएर पठाएको थिएँ होइन पृथ्वी लोकमा, मैले सबै वचन पुरा गरेको छु, मैले कुनै पनि वचन चाहिँ मैले खेर फालेको छुइनँ होइन। हरेक सुखमा पनि म तेरो साथमै छु र हरेक दुःखमा पनि म तेरो साथमै थिएँ त्यति बेला होइन। भन्दाखेरि चाहिँ कसरी भगवान्, दुःखमा सधैँ मेरो दुईवटा पाइला देख्थेँ तपाईँले भन्नुभएको जस्तै सुखमा, तर दुःखमा मैले कहिले पनि दुईवटा पाइला देखिनँ, जहिले मेरै मात्रै पाइला देखेँ भन्दाखेरि चाहिँ भगवान्ले के भन्नुभयो अरे याद छ, तेरो गलत धारणा हो त्यो, जति त्यति बेला तेरो दुःख सुख हुन्थ्यो होइन, त्यति बेला तँ रमाउँथिस्, हाँस्थिस्, खुस्थिस्, त्यति बेला म तँलाई छोडिदिन्थेँ, नाच्नु दिन्थेँ, गाउनु दिन्थेँ, कुद्नु दिन्थेँ, त्यति बेला तैँले मेरो दुईवटा पाइला देख्थिस्, तँ सँगसँगै म पनि हिँडेको हुन्थेँ। तर जति बेला तँ कष्टमा थिइस्, जति बेला पीडामा थिइस् नि, त्यति बेला तँ असहाय भएर लडिसकेको थिइस्, त्यति बेला म तँलाई बोकेर हिँडेको राखेको हुन्थेँ, मेरो गोदमा मेरो काखमा राखेको हुन्थेँ, त्यो पाइला चाहिँ तेरो होइन मेरो पाइला हो, हरेक दुःखमा चाहिँ मेरो पाइला त्यहाँ अगाडि हुन्थ्यो, मेरो पाइलाको दर्शन तँलाई दिन्थेँ होइन। तर तैँले तेरो पाइला सोचिस्, तर त्यसलाई चाहिँ त्यो जमिनमा खुट्टा टेक्ने तेरो अवस्था थिएन, त्यो चाहिँ मैले तँलाई किनभने गोदमा बोकेको हुन्थेँ भनेर भनेर क्या। अन्त भगवान्ले त आफ्नो वचन त पुरा गर्नुभएको छ नि, तर अब हामी चाहिँ त्यहाँदेखि के हुन्छ भन्दाखेरि आजको दुःख चाहिँ अब हामीले भोलि गएर सोच्छौँ होइन, र अस्ति पाएको दुःख आज सोच्दाखेरि चाहिँ त्यो दुःख चाहिँ केही पनि होइन रहेछ, केही ठुलो हुनुवाला थियो होला होइन, भगवान्ले आएर हामीलाई बचाइदिनु भएको हुन्छ क्या। त्यो बादमा गएर सोच्दाखेरि चाहिँ अहिले प्रेजेन्टमा परेको दुःख हामीलाई भयङ्कर ठुलो लाग्छ नि, तर यही प्रेजेन्टमा परेको दुःख पास्टमा गएर हामी पछाडि हेऱ्यो भने त्यो दुःख के पनि यत्रो भएको हुन्छ क्या। अन्त हामी सोच्छौँ अरे राम्रै भएछ, जे भयो राम्रै भयो, त्यति बेला त भगवान्ले बचाएको रहेछ नि है, केही ठुलो हुनुवाला थियो होला सानोमै घट्यो भनेर भन्छौँ नि हामी क्या।
सानोमै अब जति पनि त्यो दशा ग्रह काटेको रहेछ भनेर भन्छौँ नि, त्यही हो क्या। भगवान्लाई विश्वास गर्नु छोड्नु हुँदैन। भगवान्ले जे पनि गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। भगवान्ले राम्रो प्लानिङ गरेर नै हामीलाई यो संसारमा पठाउनु भएको छ होइन। र हामी एउटा मनुष्य जीवन पाइरहेको छौँ। सुकर्म गरौँ, राम्ररी बाँचौँ, सबैलाई सेवा गरौँ, सबैलाई पुऱ्याउँ, कसैलाई ढाँट्ने छल्ने केही कामहरू हामी नगरौँ है। किनभने अब हिसाब किताब त यहाँभन्दा त माथि हुन्छ नि त है। त्यही कारण उपरवाला सधैँ हामीसँग हुनुहुन्छ, उहाँमाथि हामी विश्वास राखौँ। जे हुन्छ सबै राम्रोको लागि नै हुन्छ र जे हुँदैछ त्यो पनि राम्रोको लागि नै हुन्छ है। जे भयो त्यो पनि राम्रोको लागि नै भयो भनेर चाहिँ सधैँ भगवान्माथि श्रद्धा भक्ति राखौँ। र आजको मेसेज यही हो तपाईँहरूलाई, सानो एउटा स्टोरी टेलिङ है। आफूलाई भन्दा बेसी विश्वास चाहिँ उपरवालामाथि विश्वास गर्नुहोस्। तपाईँलाई कहिले साथ छोडेको हुँदैन, सधैँ तपाईँसँग नै हुन्छ। हरेक सुखमा तपाईँसँग दुईवटा पाइला लिएर बसेको हुन्छ र हरेक दुःखमा चाहिँ तपाईँलाई गोदमा राखेको हुन्छ है भगवान्ले। यति भन्दै आजको यो सानो स्टोरी टेलिङलाई म यहीँ अन्त गर्दैछु। आशा गर्छु तपाईँहरूले मन पराइदिनु भयो होला। आउने दिन फेरि एउटा नयाँ स्टोरी टेलिङ लिएर जोडिनेछु भन्दै सम्पूर्णमा फेरि ईश्वरको आशीर्वाद र कृपा दृष्टि बसोस् भन्दै आजको यो फिफी द प्रिन्सेसको स्टोरी टेलिङलाई म यहीँ अन्त गर्दैछु। सबैजनालाई फेरि दुई हात जोडेर नमस्कार।